सबभन्दा पहिला त यो नीति रिसर्च प्राई लिमिटेडलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो राइट टाइममा एउटा यो कार्यक्रम चाहिँ गर्नु भएको छ। यो कार्यक्रममा नेपाल लघुवित्त ब्याङ्कर्स सङ्घलाई पनि जोड्नु भएको छ, त्यसको लागि विशेष धन्यवाद छ। र विशेष त चाहिँ यो तिनवटा कार्यपत्र प्रस्तुत भएको छ हाम्रो अगाडि। र यो कार्यपत्र हेऱ्यो भने हाम्रो प्रस्तोताजीहरूले प्रस्तुत गरेको असाध्यै एकदमै फ्रुटफुल छ, महत्त्वपूर्ण छ, सान्दर्भिक छ। तिनटै यो प्रस्तुतिकरणमा वास्तवमा यो तिनटै प्रस्तुतिकरणको कुरालाई हामीले सबैलाई चाहिँ एक ठाउँमा राखेर यो कुराहरू गर्न सक्यो भने लघुवित्तको समस्या सक्छ। लघुवित्तमा कुनै किसिमको पनि समस्या हामीले कुनै किसिमको इस्युहरू रहँदैन। र हामी यहाँ जति छौँ, जुन एउटा माइक्रो फाइनेन्स कर्मी, एउटा लघुवित्त कर्मीले होइन, जुन एक्सपेक्टेसन गर्छौँ हामीले, जुन चाहना राख्छौँ, जुन अपेक्षा राख्छौँ, हाम्रो ग्राहकदेखि लिएर कस्टमरदेखि लिएर हामी लघुवित्त कर्मीदेखि लिएर विभिन्न स्टेक होल्डरहरू सबै कुराहरू पुरा हुन्छ र ब्यालेन्स भएर अगाडि बढ्छ। त्यस कारण मैले चाहिँ यो तिनैजना हाम्रो सरहरूलाई चाहिँ, हाम्रो आदरणीय शिशिर सरलाई, त्यस्तै हाम्रो चाहिँ यो भरत सरलाई, हाम्रो बसन्त सरलाई एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो जुन प्रस्तुति छ यो मलाई लाग्छ उहाँले चाहिँ पठाउनुहुन्छ होइन, यो चाहिँ एकदमै चाहिँ यो आवश्यक चाहिँ यो चाहिँ डकुमेन्ट छ जस्तो लाग्छ मलाई। विशेष त चाहिँ हामीले यो अब यहाँ चाहिँ प्रस्तुतिकरणमा उठेका कुराहरू जुन छ त्यो कुराहरू त छँदैछ आफ्नो ठाउँमा, त्यो महत्त्वपूर्ण छ। लघुवित्तका कन्ट्रिब्युसनको बारेमा हामीले यहाँ धेरै कुरा गर्नुपर्ने अवस्था छैन, आइसकेको कुराहरू छ। विशेष त चाहिँ यो हामीले यहाँ कुरा गर्दै गर्दाखेरि जुन यो पुनर्संरचनाका जुन कुरा गर्दैछौँ होइन, लघुवित्त क्षेत्रको यो रिस्ट्रक्चरिङका जुन कुरा गर्दैछौँ, यो हामी सबैलाई थाहा के छ भने हामी सबैलाई कुरा थाहा छ, त्यसमा हामी सबै क्लियर हुन जरुरी छ। किनभने हामीले बङ्गलादेशबाट ग्रामीण ब्याङ्क मोडेल रेप्लिकेट गर्यौँ नेपालमा होइन, तर हामीले बुझ्न के जरुरी छ भने अपरेसनल मोडेल जुन छ त्यो भनेको ग्रामीण ब्याङ्क मोडेल हो। संस्थागत संरचना जुन छ त्यो ग्रामीण ब्याङ्क मोडेल होइन नेपालको, त्यो स्ट्रक्चर चेन्ज भइसकेको छ नेपालको। तपाईँको यहाँ चाहिँ किनभने ग्रामीण ब्याङ्ककै यदि हामी कुरा गर्ने हो भने ग्रामीण ब्याङ्कमा भनेको ग्रामीण ब्याङ्क भनेको त्यहाँ चाहिँ डिभिडेन्डका कुराहरू हुँदैन, त्यहाँ भनेको क्लाइन्ट नै कस्टमर नै त्यसको चाहिँ सेयर होल्डर हो होइन, पूर्ण रूपमा सरकारले अन गरेको इन्स्टिट्युसन हो। ग्रामीण ब्याङ्क बाहेकका जुन संस्थाहरू छ होइन, ठुल्ठुला संस्थाहरू त्यहाँ छ, जस्तै ब्राक छ, अरू संस्थाहरू थुप्रै संस्थाहरू छ, त्यो संस्थाहरू भनेको अर्कै स्ट्रक्चरमा त्यहाँ सञ्चालन भएको अवस्था छ। त्यो भनेको फिङ्गो जुन हाम्रो पहिला थियो त्यो स्ट्रक्चरमा अहिलेसम्म सञ्चालन भइरहेको अवस्था छ। र हामीले अरू देशको यो माइक्रो फाइनेन्सको स्ट्रक्चरको कुरा गर्ने हो भने अरू देशको भन्दा हामीले इन्डियाको स्ट्रक्चरका कुरा गरौँ, बङ्गलादेशका माइक्रो फाइनेन्सका स्ट्रक्चरका कुरा गरौँ, पाकिस्तानका कुरा गरौँ, नेपालको माइक्रो फाइनेन्सको जुन संस्थागत जुन स्ट्रक्चर छ नि त्यो सबैभन्दा स्ट्रङ स्ट्रक्चर छ। नेपालको माइक्रो फाइनेन्सको स्ट्रक्चर बलियो स्ट्रक्चर छ, जहाँ कर्पोरेट गभर्नेन्सका कुराहरू छन्, जहाँ कम्प्लायन्सका कुराहरू छन्, जहाँ रिस्क मिटिगेसनका कुराहरू छन्, जहाँ सिस्टम स्ट्रेन्थेनका कुराहरू छन्, एउटा सिस्टमले चल्ने जहाँ ट्रान्सपेरेन्सीका कुराहरू छन् होइन। त्यस कारण के हो भने नेपालको जुन संस्थागत जुन स्ट्रक्चर छ जुन त्यो माइक्रो फाइनेन्सको, त्यो भनेको कमजोर स्ट्रक्चर होइन। जहाँसम्म हामीले कुरा गर्दै गर्दाखेरि यो हामीले सोसियल ब्याङ्किङ या फिङ्गोका जुन कुरा गर्छौँ, किनभने जुन स्ट्रक्चरमा हामी छौँ त्यो स्ट्रक्चर अब चेन्ज गर्न गाह्रो छ, त्यो हामीले सबैले बुझिदिनुपर्छ। यो स्ट्रक्चरमै हामीले इम्प्रुभ गर्नु छ, यो स्ट्रक्चरमै हामीले ब्यालेन्स गरेर अगाडि बढ्नु छ। यदि यो स्ट्रक्चरलाई यदि विवादित हामी बनायौँ भने विवादित कुराहरू मिडियामा आउँछ र ग्याप जहाँ हुन्छ खेल्ने मान्छे, प्ले गर्ने मान्छे ग्याप भएको ठाउँमा नै प्ले गर्ने हो। त्यसकारण जब हाम्रै बिचमा, किनभने यसलाई हामी अब ब्याक गर्न सक्ने अवस्था छ त अब छैन, किनभने पब्लिक इन्भेस्टमेन्ट भइसक्यो होइन, लिस्टेड कम्पनीको रूपमा आइसक्यौँ हामी। अब हामी यसबाट ब्याक हुन सक्छौँ त? जति बहस गरे पनि ब्याक हुन सक्ने सम्भावना छ त सर? मैले देखाएको छैन ब्याक हुन सक्ने सम्भावना। ब्याक हुने सम्भावना यदि भयो भने फेरि अर्को दुर्घटना माइक्रो फाइनेन्समा ठुलो दुर्घटना हुन सक्छ। त्यस कारण यसमा हामी सजग बनौँ, सचेत बन्नै पर्ने जरुरी छ। यसमा हामी अब धेरै बहस गर्नु हुँदैन मलाई लाग्छ। यसमा बहस गर्दै गर्दाखेरि मिडियाका साथीहरू छ होइन, अरू साथीहरू छन्।
यहाँ पाबन्दीले गर्दा यो कार्यक्रम पाबन्दीले भएकाले माया अगाडि सक्छौँ।
त्यसकारण चाहिँ के हो भने यो स्ट्रक्चरमा हामीले ब्यालेन्स कसरी गर्ने हो? जहाँसम्म कुरा के हो भने, जहाँसम्म कुरा भनेको के हो भने क्रेडिट प्लसको कुराहरू छन् होइन, इन्टरप्रेनरसिप डेभलपमेन्टका कुराहरू छन्, स्किल डेभलपमेन्टका कुराहरू छन्, मार्केटसँग लिङ्केज गर्ने कुराहरू छन् होइन, भ्यालु चेनका कुराहरू छन् होइन, हो बेस्ट प्र्याक्टिसका एडप्टेसनका कुराहरू छन्, डिजिटल फाइनेन्सिङका कुराहरू छन् होइन, लिट्रेसीका कुराहरू छन्।
सबसे पहिला अनि पछि नेवाः मिडिया भएर पछि चाहिँ त्यसपछि त्यसपछि हामी।
हो यो कुराहरूलाई हाम्रो क्यापेसिटी हुँदासम्म, क्षमता भएसम्म गरौँ न, यो कुराहरूलाई ब्यालेन्स गरेर लिएर जाउँ होइन, ब्यालेन्स गरेर लिएर जाउँ। मैले देखेको माइक्रो फाइनेन्स मोडेलमा जस्तै हाम्रो यहाँ आदरणीय प्रकाश सर हुनुहुन्छ, हाम्रो प्रकाश सरकै नेतृत्वमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा लगभग 2 महिनै 3 महिनै छ होइन, लगभग 3 महिना त्यहाँ एउटा चाहिँ होइन विज्ञको टोली भएर त्यहाँ गठन भएर चाहिँ लगभग 3 महिना यति त्यहाँ एक्सर्साइज वर्कआउट, म पनि त्यो कमिटीमा थिएँ, यति त्यहाँ एक्सर्साइज भएको छ, यति वर्कआउट भएको छ होइन, विश्वको बेस्ट प्र्याक्टिसदेखि लिएर कहाँ कहाँ के के भइरहेछ, माइक्रो फाइनेन्स कसरी भइरहेछ, सबै कुराहरू। त्यसकारण चाहिँ त्यहाँ पनि त्यो प्रतिवेदन आइसकेको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कले क्रमशः त्यो प्रतिवेदन मैले हेर्दै गर्दाखेरि त्यही प्रतिवेदनको आधारमा कतिपय पोलिसीहरू अहिले जारी भइरहेको अवस्था छ होइन, त्यही पोलिसीको आधारमा कतिपय कुराहरू अहिले पोलिसी चाहिँ जारी भएको अवस्थाहरू पनि छन् होइन। र त्यो उसमा चाहिँ त्यो चाहिँ प्रतिवेदनमा त्यही ब्यालेन्स गर्न खोजेको यही स्ट्रक्चरभित्र पनि होइन, जुन हामी यो अपरेसन जुन हाम्रो मोडेल छ, जुन यो अपरेसनल जुन मोडेल छ जुन हाम्रो, त्यो मोडेलभित्रको कुरा के हो भने मोडेलमा चाहिँ मैले देखेको हो ग्रुप ग्यारेन्टी, किनभने मान्छे आफ्नै ग्यारेन्टी लिन सकेको अवस्था छैन भने, आफ्नै पैसा तिर्न सकेको अवस्था छैन भने अब मान्छेले दुनियाँको ग्यारेन्टी गर्न चाहँदैन होइन, त्यो सम्भव पनि छैन, सम्भव पनि छैन होइन। तर ग्रुपको फेरि विकल्प छैन माइक्रो फाइनेन्समा। यदि माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने इन्डिभिजुअलाइज भनेको 100% हुन सक्दैन होइन, त्यहाँ भनेको ग्रुपको कन्सेप्ट भनेको त्यतिकै आएको छैन होइन। हामीले पनि देखिसकेका छौँ जहाँ ग्रुप चाहिँ राम्रो छ, जहाँ चाहिँ ग्रुप चाहिँ राम्रो फङ्सन भएको छ त्यहाँ एनपिएल अहिले पनि जिरो छ, त्यहाँ अहिले पनि कोही किसिमको समस्या छैन, त्यहाँ अहिले पनि कस्टमरहरू ह्याप्पी छ, त्यहाँ अहिले पनि कस्टमरहरू एकदमै सेटिस्फाई छ, त्यहाँ अहिले पनि हाम्रो कर्मचारी हामी जाँदाखेरि अहिले पनि रेस्पेक्ट हामी पाउँछौँ, अहिले पनि उनीहरूले फुलमाला लगाउँछ। तर जहाँ बिग्रेको छ त्यहाँ हामी गाली सुन्छौँ होइन। जुन ठाउँमा बिग्रेको छ, जुन ठाउँमा गाउँमा बिग्रेको छ त्यो ठाउँमा हामीलाई प्रवेश गर्न निषेध गर्छ। त्यस कारण के हो भने हामीले काम चाहिँ कुन तरिकाबाट गरिरहेको छौँ त, कुन लेभलको हाम्रो काम कारबाही जुन फिल्ड लेभलमा छ या अपरेसनलको जुन बेसिक कुराहरू छ त्यो लेभलमा हाम्रो काम कारबाहीहरू कुन हदको हाम्रो काम कारबाहीहरू भइरहेको अवस्था छ, त्यो लेभलको इम्प्लिमेन्टेसन छ कि छैन, त्यो लेभलको हाम्रो तलको जुन स्टाफहरू छ त्यसमा त्यो अवेरनेस छ कि छैन, त्यो स्कुलिङ छ कि छैन, त्यो लेभलको चाहिँ क्यापेसिटी हामीले इन्हान्समेन्ट गर्न सकेका छौँ कि सकेका छैन, मुख्य कुरा चाहिँ त्यहाँ छ। त्यस कारण यो मोडालिटीका कुराहरूमा, यो रिस्ट्रक्चरको कुराहरूमा मलाई लाग्छ, मैले आफ्नो मेरो पर्सनल होला होइन, मलाई के लाग्छ भने यसमा धेरै चाहिँ विवाद चाहिँ छैन होइन। सानातिना केही कुराहरू छन् त्यो हामी आफ्नै भित्र पनि गर्न सक्छौँ होइन। त्यसकारण चाहिँ अहिले त अब आइसक्यो, अब ग्रुप मोडलभित्रै पनि त इन्डिभिजुअल हिसाबले हामी त गइरहेकै अवस्था छ त अहिले। अब त्यो ग्रुप ग्यारेन्टी त लगभग कहीँ पनि प्रायः जसो छैन हामी, किनभने अहिले नेपाल राष्ट्र ब्याङ्कको पोलिसीले नै कि घरको मान्छेको ग्यारेन्टीलाई राख भनेर त भनिसकेको अवस्था छ। त्यस कारण हामीले त उहाँकै घरकै मान्छेलाई ग्यारेन्टी राखेर त प्रवाह गरिरहेका छौँ होइन। त्यस कारण त्यो कुरामा मैले लागे त्यो मैले देखेको त्यो मोरालिटीका कुराहरूमा होइन, यो स्ट्रक्चरका कुराहरूमा अब हामीले चाहेर पनि ब्याक हुन सक्ने अवस्था छैन। त्यस कारण यसमा चाहिँ गर्नुपर्ने के हो त, ब्यालेन्स गर्नुपर्ने छ होइन। काम कारबाहीलाई ब्यालेन्स रूपमा चाहिँ जस्तै यो क्रेडिट एप्रोच त छँदैछ, तर क्रेडिट प्लसको एप्रोचलाई पनि हाम्रो क्यापेसिटी भए अनुसारको कसरी जान सकिन्छ। दोस्रो कुरा मैले देखेको यो माइक्रो फाइनेन्स क्षेत्रमा चाहिँ सरहरूले पनि उठाउनु भएको छ, हाम्रो सचिव सरकोमा उसमा ट्रस्ट रूपमा आएको छ होइन। वास्तवमा यो कार्यक्रम एउटा चाहिँ माइक्रो फाइनेन्स सेक्टर एउटा यत्रो ठुलो है एउटा फर्मल सेक्टरको एउटा कार्यक्रम छ, तर गभर्मेन्टले त्यो हिसाबबाट ट्रस्ट गर्न सकेको अवस्था छैन, विश्वास गर्न सकेको छैन, आउन गर्न सकेको छैन होइन। मुख्य कुरा चाहिँ त्यहाँ छ। त्यसकारण चाहिँ यो हुन बित्तिकै जस्तै हामीले यो इन्टरप्रेनरसिप डेभलपमेन्टका कुराहरू गर्छौँ, अवेरनेस क्रिएसनका कुराहरू गर्छौँ, पोभर्टी एलिभेसनका कुराहरू गर्छौँ होइन। यो कुराहरू मैले देखेको यो माइक्रो फाइनेन्सबाट, माइक्रो फाइनेन्स इन्स्टिट्युसनबाट एक्लै चाहिँ सम्भव छैन होइन। हाम्रो भरत सरले भनिसक्नुभयो, नेपालको मोरालिटी भनेको हाम्रो भनेको यो वेलफेयर मोडेल चाहिँ होइन, यो भनेको कमर्सियलाइजेसन मोडेल हो। त्यसकारण कमर्सियलाइजेसन मोडेलमा गइसकेको इन्स्टिट्युसन त्यो वेलफेयरबाट थिङ्क गरेर हामीले सोचेर त्यो सबै कुरा हुँदैन, त्यो हुन सक्ने अवस्था पनि छैन। त्यस कारण के हो भने त्यसको लागि जस्तै सरले भन्नुभयो स्थानीय सरकार छ, प्रोभिन्स गभर्मेन्ट छ होइन, त्यहाँ हाम्रो सङ्घीय सरकार छ, त्यो किसिमको एक्टिभिटीहरू इन्टिग्रेटेड गरेर जानु पर्यो होइन। त्यो समन्वय हिसाबले चाहिँ अगाडि त्यो कार्यक्रमहरू अगाडि चाहिँ बढ्नु पर्यो। जस्तै स्किल डेभलपमेन्टका ट्रेनिङका कुराहरू, इन्टरप्रेनरसिप व्यवसायीकरण गर्ने कुराहरू, अवेरनेस क्रिएसन गर्ने कुराहरू होइन, यो डिजिटल एक्सेसका कुराहरू, डिजिटल लिट्रेसीका कुराहरू, यो कुराहरूलाई हामीले माइक्रो फाइनेन्ससँग होइन जोडेर गयो भने माइक्रो फाइनेन्सको सार्थकता जुन किसिमले हामी सोच्छौँ त्यो किसिमले सार्थकता चाहिँ माइक्रो फाइनेन्सको अगाडि आउन सक्छ होइन। त्यो हिसाबले चाहिँ जान चाहिँ त्यो जरुरी देखाएको छु मैले। अर्को कुरा चाहिँ मैले देखेको यो माइक्रो फाइनेन्स चाहिँ अब सहकारीले पनि गरेको छ, यो माइक्रो फाइनेन्स इन्स्टिट्युसन नेपाल राष्ट्र ब्याङ्कबाट होइन नियमन भएको इन्स्टिट्युसन माइक्रो फाइनेन्स गरेको छ, अरू ब्याङ्क वित्तीय संस्थाले पनि माइक्रो फाइनेन्स गरेको छ होइन। अब मैले चाहिँ यसो चाहिँ हेर्दै गर्दाखेरि माइक्रो फाइनेन्स भनेको एउटै विन्डो हुनुपर्छ। जस्तै ल नेपाल राष्ट्र ब्याङ्कबाट होइन हामी चाहिँ लाइसेन्स प्राप्त इन्स्टिट्युसन जति राम्रो गरे पनि कुनै सहकारीबाट तपाईँको काम गरेको माइक्रो फाइनेन्समा कुनै समस्या भयो भने त उनीहरूले त गाउँको मान्छे त त्यो सहकारी र त्यो छुट्टै भनेर बुझ्दैन, उसले त के बुझ्छ भने माइक्रो फाइनेन्सले गर्यो होइन। अहिले नै जस्तै हाम्रै चाहिँ अर्थ मन्त्रालयबाट 2 वर्ष अगाडि हजुरको एउटा कमिटी बनेको थियो, त्यो कमिटीले फिल्डमा जाँदाखेरि आउटसाइड भिजिटमा जाँदाखेरि माइक्रो फाइनेन्सको समस्या भन्दै गर्दाखेरि मान्छे कसको पासबुक लिएर आउँथ्यो त? सहकारीको पासबुक, सहकारीको पासबुक लिएर आउँथ्यो मान्छे, आएको थियो है। अब उनीहरू त बुझ्दैन। त्यस कारण के हो भने माइक्रो फाइनेन्स एउटै चाहिँ हुनु पर्यो होइन, जुन कि नेपाल राष्ट्र ब्याङ्कबाटै नियमन हुनुपर्छ। नेपाल राष्ट्र ब्याङ्कबाट छुट्टै नियमन हुने, कोअपरेटिभबाट छुट्टै नियमन हुने, एनजिओले छुट्टै गर्ने, एबिसीले पनि कसले अब मलाई भने छुट्टै गरिदिने होइन। हो, त्यस कारण यसलाई चाहिँ यो चाहिँ हेर्नुपर्ने चाहिँ अवस्था चाहिँ छ। यो भयो भने अर्को कुरा, तेस्रो कुरा मैले हेरेको माइक्रो फाइनेन्सलाई हामीले 14-15 वर्ष अगाडि माइक्रो फाइनेन्सहरू ब्याङ्कै हजुरको लेखिएको अवस्था थियो होइन। माइक्रो फाइनेन्सहरूको लास्टमा ब्याङ्कै लेखेको थियो, यो बिचमा हामी हटायौँ। अब नेपाल राष्ट्र ब्याङ्कले त्यो कुराहरूलाई हटायो। हटाउँदाखेरि अहिले चाहिँ अब हामी पढे लेखेको मान्छे त बुझ्छौँ यो माइक्रो फाइनेन्स र कोअपरेटिभ डिफ्रेन्ट छ, फरक छ, तर आम मान्छे, ग्रामीण क्षेत्रमा बसेको आम मान्छेले यो कुरा बुझ्दैन। उनीहरूले के बुझ्छ भने यो कोअपरेटिभ र यो लघुवित्तको किनभने काम उस्तै उस्तै गर्छ, उसले पनि त्यस्तै मान्छेलाई पैसा दिन्छ, त्यस्तै त्यो टार्गेट ग्रुपलाई, उसले पनि त्यस्तै टार्गेट ग्रुपलाई पैसा दिन्छ भनेर चाहिँ यो पनि अब सहकारीको समस्यासँग जोडिएको भनेको कारण यहाँ छ। सहकारीको समस्या आउन बित्तिकै यो लघुवित्तको समस्या हो भनेर जोडियो यहाँ होइन। त्यसकारण चाहिँ अर्को चाहिँ मैले देखेको चाहिँ त्यहाँ ब्याङ्क चाहिँ फेरि लेख्न दिनु पर्यो होइन। बरु गलाई पनि ब्याङ्क लेख्न दिउँ न, के भयो सर, फाइनेन्स ब्याङ्क होइन, वित्तीय ब्याङ्क भनौँ, हामीलाई चाहिँ लघुवित्त ब्याङ्क भनिदिउँ होइन। दुईवटा ब्याङ्क छँदैछ, केही फरक पर्दैन नाममा त, खालि कामले पो आइडेन्टिटी फरक गर्ने हो होइन। तर नामले पनि के हुन्छ भने कम्तीमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको त्यहाँ नाम बोर्ड हेऱ्यो भने मान्छेले ल सहकारी र यो चाहिँ फरक रहेछ है, यो त ब्याङ्कै रहेछ भनेर चाहिँ मान्छेले त्यो हिसाबले बुझ्छ।
त्यस कारण एउटा चाहिँ त्यो हिसाबले हामीले गर्न सक्यो भने एउटा चाहिँ केही न केही यसले चाहिँ समाधान चाहिँ दिन्छ जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ मैले देखेको अहिले माइक्रो फाइनेन्स भनेको कन्सोलिडेसन फेजमा छ। अब विगतमा हामीले एकदमै एग्रेसिभनेस थियो, त्यो कुरा हामीले मान्नै पर्छ। मल्टी फाइनेन्सिङ, गो ब्याङ्किङ बढेकै हो, त्यो वास्तवमा त्यतिखेर चाहिँ भएकै हो। त्यतिखेर किनभने त्यतिखेर सिस्टम थिएन, ट्र्याकिङ सिस्टम थिएन, हेर्ने सिस्टम थिएन, होइन? मान्छेको मुखको भरमा हामीले चाहिँ विश्वास गर्नुपर्ने अवस्था थियो। यो अवस्था चाहिँ अब चाहिँ छैन। अनहेल्दी कम्पिटिसन त्यतिखेर बढेकै हो, होइन? त्यो कुराहरू भएकै हो। अहिले त 96बाट अहिले त अब 48मा त आउनु थाल्यो नि त, होइन? अहिले त 51वटा त अहिले छ, दुईवटा अझ चाहिँ अब मर्जको क्रममा गइसक्यो, अर्को पनि गइसक्यो, तिनवटा भनेपछि त अब हामी 48वटा इन्स्टिट्युसनमा आउँदैछौँ। 96बाट 48मा लगभग 50%ले घटेको अवस्था छ, होइन? ब्रान्च पनि घटेको अवस्था छ। इभेन हामीले लोन क्लाइन्ट हेऱ्यो भने 34 लाखबाट 27 लाखमा आइसकेको छ। क्लाइन्ट चाहिँ बढेको छ तर लोन क्लाइन्ट चाहिँ घटेको छ। त्यो भनेको के हो भने मल्टी फाइनेन्सिङमा सुधार भइरहेको अवस्था छ। त्यहाँ नेपाल राष्ट्र ब्याङ्कको पोलिसीले काम गरेको छ, सिआइसी सिस्टमले काम गरेको छ र हामीभित्र पनि काम गरेको तौर तरिकामा विगतको भन्दा धेरै चेन्ज भएको छ। स्टाफको माइन्डसेटमा चेन्ज भएको अवस्था छ, होइन? त्यहाँ काम गर्ने तौर तरिकाहरू, सिस्टमहरू, हरेक कुराहरूमा अहिले विगतको भन्दा चाहिँ चेन्ज भएको अवस्था छ। त्यसकारण चाहिँ अहिले जुन लघुवित्तहरूले विगतको भन्दा चाहिँ धेरै सुधारिएको अवस्था छ, करेक्सनको एउटा लेभलमा चाहिँ करेक्सनको वेमा चाहिँ गइसकेको अवस्था छ, होइन? हरेक पक्षबाट उसले काम गर्ने तौर तरिका, स्टाफको डिलिङ, कस्टमरको डिलिङ गर्ने कुराहरूमा, कस्टमर यो प्रोटेक्सनका कुराहरूमा, कस्टमर केयरका कुराहरूमा, होइन, यो विभिन्न कुराहरूमा त्यहाँ चाहिँ त्यो गइसकेको अवस्था छ। त्यसकारण चाहिँ मैले चाहिँ भन्न के खोजेको भने यो हिसाबले चाहिँ गइसकेको अवस्थामा माइक्रो फाइनेन्सहरू त्यसमा चाहिँ अब यसमा अब चाहिँ त्यो हिसाबले गइसक्यो भने मैले देखेको अर्को अब चाहिँ यहाँ चाहिँ जुन यो फन्ड हो, यो जहिले पनि मलाई चाहिँ म जहिले पनि के भन्छु भने यो सस्टेनेबिलिटी is equal to यो इन्डिपेन्डेन्सी हुनुपर्छ, होइन? यो डिपेन्डेन्सी हुँदैन। सस्टेनेबिलिटी is equal to चाहिँ तपाईँको त्यो डिपेन्डेन्सी चाहिँ हुँदैन। हामी यो माइक्रो फाइनेन्सको मैले हेर्दै गर्दाखेरि, हामीले भनौँ न काम गर्दै गर्दाखेरि अलवेज यो माइक्रो फाइनेन्सहरू कम्प्लिटली डिपेन्डेन्स कहाँ छ त? कमर्सियल ब्याङ्कमा छ। वाणिज्य ब्याङ्कले सस्तोमा पैसा दियो भने हामी सस्तोमा दिन सक्ने, महँगोमा दियो भने हाम्रो ब्याज दर हाम्रो कन्ट्रोलमा छैन। अनि त्यसपछि मार्केटमा के हुनुभयो भने माइक्रो फाइनेन्सको ब्याज दर अब यतिमा उतिमा, होइन, भनेपछि त हाम्रो कन्ट्रोलमा छैन, हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरा भयो। फन्ड पनि पाउने, हामीले पैसा पनि लगानी गर्न सक्ने हाम्रो नियन्त्रणमा छैन, हामीभन्दा आउट अफ बाहिरको भयो। वाणिज्य ब्याङ्कबाट यदि हामीले फन्ड चाहिँ पायो भने लगानी गर्न सक्यौँ, फन्ड पाएन भने लगानीको विकल्प चाहिँ हामीसँग छैन। त्यसकारण मैले हेरेको यो माइक्रो फाइनेन्स सेक्टरलाई चाहिँ अलिक सस्टेनेबल हिसाबले, दिगो हिसाबले, होइन, यदि अगाडि बढाउने हो भने यसमा चाहिँ हामीले यसको विकल्प चाहिँ सोच्नै पर्ने अवस्था छ। यो यसमा चाहिँ हामीलाई पनि समस्या र वाणिज्य ब्याङ्कहरूलाई पनि समस्या छ। अहिले सरहरूलाई वाणिज्य ब्याङ्कहरूले, होइन, यो 5%को कम गरिदिनु पर्यो, घटाइदिनु पर्यो भन्छ, कहिले के गरिदिनु पर्यो भन्छ, होइन। त्यसकारण चाहिँ हो यसको विकल्प भनेको दुईवटा कुरा हामीले हेरिरहेको छौँ। दुईवटा कुरामा एउटा या त किनभने यो अहिले फाइनेन्सियल इन्क्लुजनमा, होइन, फाइनेन्सियल इन्क्लुजनमा अहिले विभिन्न चाहिँ यो अहिले चाहिँ त्यो यो दात्री संस्थाहरूले पनि काम गरिरहेको अवस्था छ। वर्ल्ड ब्याङ्क भयो, एडिबी भयो। मलाई लाग्छ यदि चाहिँ नेपाल सरकारले चाहिँ त्यो किसिमको त्यो चाहिँ इनिसिएसन लिएर अगाडि बढ्यो भने, जस्तै यो आरएमडिसी चाहिँ गठन गरेको थियो नि, आरएमडिसी हो, आरएमडिसी जस्तै चाहिँ हाम्रो योभन्दा अगाडि आएको थियो नि त, त्यो बङ्गलादेशमा पिकेएसएफको कन्सेप्ट छ, होइन। जस्तै नेपाल राष्ट्र ब्याङ्क र एउटा माइक्रो फाइनेन्सको बिचमा के छ त पिकेएसएफ। पिकेएसएफले के गर्छ त होलसेल लेन्डिङका कुराहरूदेखि लिएर क्यापेसिटी बिल्डिङका कुराहरूदेखि लिएर इनोभेसनका कुराहरूदेखि लिएर रिसर्चका कुराहरूदेखि लिएर त्यसको चाहिँ तपाईँको यो माइक्रो फाइनेन्सको राम्रो प्र्याक्टिसहरूलाई, होइन, यो तपाईँको बाहिर ल्याउने कुराहरूमादेखि लिएर, होइन, पब्लिकलाई अवेरनेस गराउने कुराहरूमादेखि लिएर इभेन इन्डियामा पनि त्यहाँको सरकारले दुईवटा इन्स्टिट्युसन खडा गरेको छ। इन्डियामा दुईवटा मोडेलले काम गरिरहेको छ, एउटा चाहिँ एसएचजी मोडेल, अर्को चाहिँ ग्रामीण ब्याङ्क मोडेल।
दुईटा मोडेलको लागि त्यहाँ दुईटा इन्स्टिट्युसन, एउटा नाबार्ड छ, नाबार्ड चाहिँ एकदम स्पेसिफिक त्यो चाहिँ कृषि क्षेत्रको लागि होइन त्यहाँ चाहिँ काम गरिरहेको छ भने अर्को चाहिँ सिडबी छ, सिडबीले चाहिँ त्यो ग्रामीण ब्याङ्क मोडेललाई चाहिँ सपोर्ट गरिरहेको छ होइन। भनेपछि उनीहरूले पनि के गर्छ भने क्यापेसिटी बिल्डिङका कुराहरू, इनोभेसनका कुराहरू, रिसर्चका कुराहरू, फन्डसँग चाहिँ त्यो चाहिँ उनीहरूलाई चाहिँ त्यो चाहिँ टाइअप गरिदिने कुराहरू, उनीहरूलाई कुनै समस्या पऱ्यो भने त्यो समस्यालाई कसरी के विकल्प दिन सकिन्छ भनेको कुराहरू, र अर्को उनीहरूले के के काम गर्दो रहेछ भने जुन हामीले सेल्फ यो रेगुलेसनका जुन कुरा गर्छौँ नि होइन, यो सेल्फ रेगुलेसनको कुराहरूमा उनीहरू एकदम स्ट्रिक्ट, त्यसमा चाहिँ के गर्यो के गरेन होइन भनेर चाहिँ त्यो कुराहरू, यो कोड अफ कन्डक्टका कुराहरू उनीहरूलाई सबै कुराहरू चाहिँ हेर्छ। त्यसकारण यस्ता किसिमको इन्स्टिट्युसन पनि यत्रो ठुलो सेक्टर छ भने नेपाल सरकारले एउटा चाहिँ यदि त्यो हिसाबले सोच्न सक्यो भने होइन, यसले एउटा चाहिँ यो माइक्रो फाइनेन्स सेक्टरलाई एउटा चाहिँ राम्रै चाहिँ यसले चाहिँ एउटा चाहिँ गर्छ जस्तो लाग्छ। र जहाँसम्म यो फन्डको कुरा मैले भन्न खोजेको एउटा त्यो भयो। अर्को कुरा इभन नेपाल राष्ट्र ब्याङ्क हामीसँग छँदैछ, सेन्ट्रल ब्याङ्ककै भित्र चाहिँ वर्ल्ड ब्याङ्क, एडिबी या नेपाल सरकारको एउटा चाहिँ संयुक्त रूपमा एउटा चाहिँ फन्ड चाहिँ त्यो क्रिएसन गरेर होइन, जस्तै अब नेपाल सरकारले एडिबी या वर्ल्ड ब्याङ्कसँग 2मा लियो भने 1.5मा लियो भने हामीलाई 3मा दियोस्, 4मा दियोस्, त्यहाँबाट पनि नेपाल सरकारलाई पनि पैसा भयो। हामीलाई 4मा दिएर ल तिमी चाहिँ 5भन्दा माथि नल्याऊ है भनेपछि त अरूको 9मा त हामी कस्टमरलाई दिन सक्यौँ होइन, हामीलाई फन्डको पनि एसुरेन्स भयो, कस्टमरले पनि सस्तो ब्याजदरमा पाउने भयो र गभर्मेन्टले पनि यसबाट केही न केही चाहिँ त्यो ब्याज आम्दानी पाउने भयो। र अर्को कुरा गभर्मेन्टले के भन्न पायो भने गभर्मेन्टले तिमीहरूलाई हामीले सपोर्ट गरेका छौँ है, हामीले भनेअनुसारको तिमीले काम गर्नुपर्छ, हामीले भनेअनुसारको त्यो वेमा तिमीले हिँड्नुपर्छ भनेर पनि हुन्छ। त्यसकारण एउटा चाहिँ यो वेबाट हामी गयो भने मलाई लाग्छ फन्डको लागि नेपाल सरकारले यदि अगाडि बढ्यो भने समस्या चाहिँ नहोला जस्तो लाग्छ मलाई। र त्यो फन्डलाई नेपाल राष्ट्र ब्याङ्कमा होइन स्वतन्त्र रूपमा त्यहाँको एउटा त्यो मापदण्ड चाहिँ बनाएर त्यो हिसाबले त्यसलाई चाहिँ यो माइक्रो फाइनेन्सहरूमा परिचालन गर्यो भने होइन यसले एउटा चाहिँ राम्रो चाहिँ एउटा चाहिँ यसले चाहिँ माइक्रो फाइनेन्सहरूलाई यो जुन डिपेन्डेन्सी छ त्यसबाट हटाउँछ। या त अर्को विकल्प भनेको हामीलाई चाहिँ अब यो पब्लिक डिपोजिट जुन छ सर्टेन लेभलको पब्लिक डिपोजिट चाहिँ होइन एउटा मापदण्ड बनाएर माइक्रो फाइनेन्सलाई खोलिदियोस्, त्यसले पनि एउटा केही न केही चाहिँ यो डिपेन्डेन्सीबाट केही न केही पर्सेन्टेजमा त त्यसले इन्डिपेन्डेन्सीतर्फ त लान्छ होइन त्यो कुराहरू। त्यस कारण चाहिँ यो कुराहरूमा अलिकति चाहिँ सोच्नुपर्ने हेर्नुपर्ने अवस्था छ। जहाँसम्म अर्को कुरा हाम्रो श्री सरले नै कुरा गर्नुभएको थियो ट्याक्सेसनका कुराहरू होइन, हामीले अब अरू कुराहरू भन्ने बेलामा हामीले लघुवित्तलाई होइन अलिकति अब छुट्टै हिसाबले भन्छौँ, यो भनेको स्पेसलाइज्ड ब्याङ्किङ हो भन्छौँ हामी, तर पोलिसीका कुराहरूमा ट्याक्सेसनका कुराहरूमा फेरि एकै ठाउँमा राखेर हामीले सबै कुराहरू गर्छौँ। जस्तै ट्याक्सकै कुराहरूमा जुन 30% ट्याक्स छ, 30% ट्याक्समा चाहिँ ट्याक्स छुट दिएर प्रोफिट बढाएर डिभिडेन्ड बाँड्न दिनु हुँदैन, त्यसमा हामी सबै चाहिँ त्यो क्लियर छौँ। ट्याक्स चाहिँ छुट दिएर जस्तै 20%मा ल्याइदिएर 10% जुन ट्याक्स जुन बच्छ त्यो ट्याक्स तिमी चाहिँ क्लाइन्टको हक हितमा खर्च गर, इन्टरप्रेनरसिप डेभलपमेन्टको लागि खर्च गर होइन, सोसियल एक्टिभिटीमा खर्च गर भनेर हुँदाखेरि त जस्तै सहकारीको 15% ट्याक्स छ, माइक्रो फाइनेन्सको 30% ट्याक्स होइन, त्यो कुराहरूमा त्यहाँ चाहिँ हेरिदियो भने त्यसले एउटा चाहिँ तपाईँको सपोर्ट हुनसक्छ। इभन अहिले अब विदाउट कोल्याट्रल छ, माइक्रो फाइनेन्स छ, अब एबिसीमा जुन व्यवस्था गरिएको छ त्यो प्रोभिजन चाहिँ लोन लस, यो लोन लस प्रोभिजन 5% भन्दा माथि गएको केसमा ट्याक्स तिर्नुपर्ने। अब विदाउट कोल्याट्रल लेन्डिङ गर्ने, गरिबमा लेन्डिङ गर्ने, रिमोट रुरल ठाउँमा गएर लेन्डिङ गर्ने, त्यो त भनेको हाई रिस्क त छ त। अनि हाई रिस्कमा एबिसी जस्तो त्यो कोल्याट्रल बेसमा लगानी गरेको अनि पोलिसी यहाँ पनि 5% भित्रै तिमी एनपिएल राख है, 5% भन्दा माथि तिम्रो प्रोभिजन गयो भने अब संस्था घाटामा गए पनि त्यहाँ के गर्नु पर्यो त, गभर्मेन्टलाई ट्याक्स तिर्नु पर्यो हजुर होइन। अब त्यो प्रेसर कहाँ जान्छ त, त्यो प्रेसर कहाँ गयो त, कस्टमरमा गयो प्रेसर। त्यसकारण चाहिँ त्यो किसिमको पोलिसीहरू चाहिँ चेन्ज हुन चाहिँ जरुरी छ। अर्को कुरा नेपाल राष्ट्र ब्याङ्क हाम्रो राजेन्द्र सर यहीँ हुनुहुन्छ, जस्तै हामीले के भनिरहेको छौँ भने प्रोभिजनमा अलिकति रिल्याक्सेसन गरौँ न माइक्रो फाइनेन्सलाई, किनभने माइक्रो फाइनेन्स हाई रिस्कमा काम गर्छ होइन। जस्तै अब सबैको हकमा होइन, जस्तै हामीले त्यहाँ जुन यो सरले भन्नुभएको थियो, श्री सरले जुन यो वर्गीकरण चार किसिमले त्यो वर्गीकरण गरेर कस्तो किसिमको कस्टमर हो त होइन, त्यो चाहिँ विलफुल डिफल्टर हो कि होइन, आखिर त्यो तपाईँको कस्टमरै छैन कि, त्यसको कुनै केही छैन कि, कस्तो किसिमको हो त? त्यो कस्टमरहरूलाई हेरेर ल त्यो कस्टमरलाई अलिकति यो लोन्स प्रोभिजनमा ल तिमीहरूलाई यो फ्लेक्सिबल भयो, यो ब्याड लोनमा 1 वर्षको होइन 2 वर्षमा गरेर चाहिँ पुग्छ, र यसलाई चाहिँ अलिकति चाहिँ फेसिलिटी भनेपछि त त्यहाँ प्रोभिजनमा फ्लेक्सिबल हुन बित्तिकै कस्टमरमा प्रेसर जाँदैन कि। अहिले चाहिँ के भइरहेछ भने यो प्रोभिजनको लागि र एनपिएल मिनिमाइजेसन गर्नको लागि त्यो प्रेसर कहाँ गयो त? कस्टमरमा गयो। अनि कस्टमरको प्रेसर कहाँ आयो त? फेरि होइन अब इन्स्टिट्युसनमा आयो, फेरि सरहरूमा आयो, होइन? त्यो कुराहरू छ। त्यसकारण चाहिँ यो कुराहरूमा अलिकति हामीले चाहिँ हेर्न सक्यो भने यसले चाहिँ एउटा उ गर्न सक्थ्यो। अर्को कुरा चाहिँ अब हामीले पनि एउटा चाहिँ यो माइक्रो फाइनेन्सको हामीले भोल्युमको कुरा गर्यो भने होइन, मैले यति लगानी गरेँ यति गरेँ, त्यसले चाहिँ वास्तवमा हाम्रो चाहिँ केही हुनेवाला मैले देखाएको छैन। किनभने हामीले यो एबिसी भन्दा अब कहाँ त्यो 60 खर्ब कहाँ त्यो 5 खर्ब तुलनै हुँदैन। कमर्सियल ब्याङ्कको 60 खर्ब हाम्रो 5 खर्ब तुलना हुन सक्दैन होइन। हो, तुलना भनेको के हो भने उहाँहरू 60 खर्ब रुपियाँ 20 लाख मान्छेमा बाँडेको छ, हामीले 5 खर्ब रुपियाँ 27 लाख मान्छेलाई दिएका छौँ होइन। त्यो भनेको फाइनेन्सियल एक्सेस, फाइनेन्सियल इन्क्लुजनका कुराहरूमा र सोसियल भ्यालु। हामीले माइक्रो फाइनेन्सले हामीले वास्तवमा चाहिँ बहस गर्ने, अरूसँग कुरा गर्ने भनेको फिगर भन्दा पनि सोसियल भ्यालु हाम्रो हेरिदिनु पर्यो। माइक्रो फाइनेन्सको सोसियल भ्यालु के हो त होइन, हामी कुन समुदायमा काम गरेका छौँ, कुन क्षेत्रमा काम गरेका छौँ, कसरी हामी काम गरेका छौँ। त्यसकारण चाहिँ त्यो हिसाबले चाहिँ सोसियल भ्यालु चाहिँ अब हामीले चाहिँ बुझाउनु पर्ने चाहिँ जरुरी चाहिँ छ होइन। त्यसकारण यो सोसियल भ्यालु बुझ्न बित्तिकै यो कुराहरू हुन बित्तिकै अब यो त गभर्मेन्टको लागि चाहिने चिज पनि चिज हो, सबैको लागि चाहिने चिज हो नि त। त्यसकारण यो कुराहरूमा अलिकति जोड गर्नुपर्ने छ। अब यो अरू अरू कुराहरू भने अब यो डिजिटलका कुराहरू छँदैछन् होइन, अब यो धेरै त्यसमा लामो चाहिँ उसमा चाहिँ नजाउँ। अब यो क्लाइमेट चेन्जको कुराहरूमा सबभन्दा बढी असर गर्ने भनेको त यो माइक्रो फाइनेन्स सेक्टर नै, जुन ठाउँमा अब अहिले चाहिँ होइन अब यो बाढी आयो, पहिरो आयो, अब सबभन्दा असर गर्ने भनेको अब यो माइक्रो फाइनेन्स सेक्टरलाई नै हो होइन। त्यसमा चाहिँ अब के गर्ने, त्यसको लागि अब कस्तो किसिमको स्पेसल प्रोडक्टहरू ल्याउने हो, स्पेसल फेसिलिटी त्यसको लागि के गर्ने हो होइन, त्यसको लागि केही हामीले फन्डहरू चाहिँ यो पहिलादेखि नै केही चाहिँ त्यो क्रिएसन गरेर राख्ने हो कि होइन, यो धेरै कुरा। त्यस कारण यो कुराहरूमा पनि हामीले चाहिँ अलिकति चाहिँ हेर्नुपर्ने अवस्थाहरू चाहिँ छ है। अब यो धेरै यसमा चाहिँ अब किनभने टाइम पनि लामो भइसकेको छ, हाम्रो सरहरू पनि हुनुहुन्छ। त्यसकारण चाहिँ के हो भने आजको यो जुन यो कार्यक्रम जुन यो छ यो एकदमै सान्दर्भिक कार्यक्रम छ, फेरि भने एकदमै राइट टाइममा चाहिँ राख्नु भएको छ। र यस्ता किसिमको कार्यक्रमहरू जति हामीले फ्रिक्वेन्टली गर्न सक्यौँ होइन त्यति अझ राम्रो हुन्छ। अझै हाम्रो आदरणीय राजन सरले भन्नुभयो वास्तवमा हामीले यत्रो 51वटा इन्स्टिट्युसन छौँ, 10-10वटा त्यो सक्सेस स्टोरी त हामीसँग जति पनि छ नि, हामीसँग अहिले हामीले त्यहाँ हेरेको त्यो लेभलको क्लाइन्ट त हामी धेरै माइक्रो फाइनेन्सहरूसँग धेरै क्लाइन्टहरू धेरै कस्टमरहरू छन् त होइन। त्यस कारण यो सक्सेस स्टोरीहरूतर्फ चाहिँ जानुपर्ने चाहिँ जरुरी छ। अलिकति यो मिडियाहरूमा पनि यो पोजिटिभ कुराहरू होइन, यो एसोसिएसन त छँदैछ, तर एसोसिएसनबाट मात्रै पनि सम्भव छैन होइन। यो हामी सबै इन्स्टिट्युसनले त्यसमा चाहिँ लाग्यो भने त्यसमा चाहिँ यो पोजिटिभ इम्प्याक्टहरू चाहिँ यो माइक्रो फाइनेन्सबाट परेको पोजिटिभ इम्प्याक्टका कुराहरू होइन, यो त्यसबाट यो भएका चाहिँ त्यो सकारात्मक कुराहरू, सोसियल एक्टिभिटीका कुराहरू होइन, त्यो कुराहरूले हामीले चाहिँ गर्न सक्यो भने त्यो चाहिँ हुन्थ्यो। अझ चाहिँ अब अर्को कुरा मैले चाहिँ लास्टमा मैले जोड्न खोजेँ, यो अहिले चाहिँ जुन यो आन्दोलनको कुरा पनि आयो यो समस्यामा होइन, यो बेला बेलामा नि माइक्रो फाइनेन्समा यो आन्दोलन वास्तवमा चाहिँ यो समस्या आएको सरहरूले पनि भन्नुभयो, यो समस्या आएको भनेको कोभिड पछि नै हो होइन। कोभिडसम्म त ब्याङ्किङ सेक्टरमा खासै त्यति ठुलो समस्या देखिएको थिएन होइन। कोभिड पछिको समस्या भनेको अब सबैलाई थाहा छ, त्यो आर्थिक मन्दी त छँदैछ होइन। दोस्रो कुरा चाहिँ कहाँ भयो भने मैले के देखिरहेको छु भने हो वास्तविक समस्या छ भने वास्तविक समस्या हामीले समाधान गर्नै पर्छ। वास्तविक रूपमा चाहिँ पीडित छ, वास्तविक रूपमा चाहिँ हाम्रो कस्टमरलाई समस्या भएको छ भने त्यो हामीले त्यसको विकल्पहरू, त्यसको उपायहरू, त्यसको अप्सनहरू खोज्नै पर्छ। त्यसमा कुनै विकल्पै छैन होइन, कुनै त्यसमा विकल्पै छैन। तर जुन यो वास्तविक समस्या होइन कि त्यो सृजित समस्या आफैले सिर्जना गर्ने होइन, र त्यो सृजित समस्यालाई त कसैले समाधान दिन सक्दैन। त्यहाँ अब उसको पर्सनल इन्टेन्सन हुन्छ, पर्सनल इन्ट्रेस्ट छ, त्यहाँ उसको पोलिटिकल इन्ट्रेस्ट होला, फाइनेन्सियल इन्ट्रेस्ट होला। त्यो इन्ट्रेस्ट ग्रुप भनेको त त्यो त अहिले पनि समाधान गर्यो फेरि 6 महिनामा आउन सक्छ, फेरि समाधान गर्यो फेरि त्यो कुनै न कुनै बेला आउन सक्छ। र यो बढी आउने भनेको चुनावको बेला, यो जब चुनाव नजिक हुन्छ यो आउँछ आउँछ। यो माइक्रो फाइनेन्स सेक्टरमा मैले इन्डिया पनि कुरा गरेँ, इन्डिया पनि यस्तै रहेछ, उनीहरूले पनि ठ्याक्कै त्यही भन्यो, तपाईँहरूको मात्रै होइन यहाँ पनि त्यो चाहिँ भइराखेको हुन्छ। हामी काम गर्दै गरौँ, समाधान गर्दै गरौँ, यो चाहिँ हामी यो जिरो हुन्छ भनेर यो हुन सक्दैन, यो आउँछ यो, किनभने हामी यस्तो समुदायसँग काम गरेका छौँ होइन, यस्तो चाहिँ हामीले रिमोट ठाउँमा हामीले काम गरेका छौँ जहाँ चाहिँ अत्यधिक मान्छे जोडिएको छ, 65 लाख जोडिएको छ नि त, त्यसमा पनि गरिबहरू जोडिएको छ, त्यति चाहिँ उसको साक्षरता लेभल कम छ होइन, अवेरनेस लेभल कम छ, भनेपछि त त्यो ठाउँ त अब सबैको आँखा लाग्ने ठाउँ हो नि त होइन। त्यसकारण चाहिँ यो कुराहरू चाहिँ आउँछ। तर हाम्रो तर्फबाट बुझाउने कुराहरूदेखि लिएर, हाम्रो तर्फबाट भन्ने कुराहरूदेखि लिएर, लबिङ गर्ने कुराहरूदेखि लिएर होइन, यो कुराहरूमा हामी चाहिँ चुक्नु हुँदैन। तर यो समस्या जिरो चाहिँ हुन्छ भनेर मैले चाहिँ देखाएको छैन, किनभने 2 वर्ष अगाडि यो जिरो होला भनेर सोचेको थियो, सरहरू पनि त्यतिखेर हुनुहुन्थ्यो। 2 वर्ष अगाडि चाहिँ यत्रो नेपाल राष्ट्र ब्याङ्कमा त्यत्रो कमिटी बन्यो, अर्थ मन्त्रालयले कमिटी बनायो, अर्थ मन्त्रालयले पनि लगभग 1.5 महिना 2 महिनापछि प्रतिवेदन पनि ल्यायो, सबैले साइन गरेर अब सक्यो भनेर चाहिँ भयो। कार्यान्वयनमा पनि आयो धेरै कुराहरू, किनभने माइक्रो फाइनेन्समा रिस्ट्रक्चरको पहिला फेसिलिटी नै थिएन, यही प्रतिवेदनको कारणले रिस्ट्रक्चर फेसिलिटी पनि आयो होइन। त्यसपछि चाहिँ त्यहाँ चाहिँ यो मल्टी फाइनेन्सिङका कुराहरू दुईटा होइन, दुईटा मात्रै गर्न सक्ने भनेका कुराहरू पनि आयो। अझ त त्यो यो मार्गनिर्देशन आएको छ, त्यसमा त मार्गनिर्देशनमा व्यवहार कसरी गर्ने, के गर्ने, कस्टमरसँग कसरी बोल्ने सबै लेखा छ, त्यहाँ सबै कुरा छ, तापनि फेरि आयो होइन। त्यस कारण के हो भने तर हामीले आफ्नो तर्फबाट चाहिँ चुक्नु हुँदैन। मैले देखेको राम्रोसँग हामीले अगाडि बढ्नुपर्छ, राम्रोसँग काम गर्नुपर्छ, त्यो हिसाबले हामी अगाडि बढौँ। अब नेपाल राष्ट्र ब्याङ्क हामीसँग छँदैछ होइन, अलवेज सपोर्ट गरिराख्नु भएको छ। त्यहाँ केही कमी कमजोरी छ भने सरहरूलाई सबै कुराहरू थाहा छ, सुधार्दै पनि जानु भएको छ धेरै कुराहरू। अब नेपाल सरकारको मुख्य कुरा मैले हेरेको नेपाल सरकारको एटेन्सन यदि हामीले माइक्रो फाइनेन्सले चाहिँ तान्न सक्यो भने धेरै कुराहरू सुधार हुन्छ। मैले।
नीति 365, निरन्तर तपाईसँगै।